शाही सेनाहरूलाई कुर्दा कुर्दै हामी एक दिन एक रात काट्यौँ त्यहाँ डाँडामा।
हजुर।
अनि एक दिन एक रात काटिसकेपछि अर्को दिन हामी बिहान लगभग यस्तै 10-11 बजेतिर हामी झरेर 2-3 बजेतिर हाम्रो भिरन्ट भयो। साँझ लड्दा लड्दै हाम्रो यस्तै रातिको 10-11 पनि बजिसकेको थियो।
ए
फर्किँदाखेरि हेलिकप्टरले लगभग 4वटा हेलिकप्टर सँगै आउँथे क्या।
ए हजुर
अनि जङ्गलमा हामी बस्थ्यौँ। अनि जङ्गलमा कति हाने कति हाने त्यो थाहै छैन। लाग्यो, चोटपटक लाग्यो, टाउकोमा पनि लाग्यो होइन।
हजुर
अब झोलामा बम थिए, बम फुटे भइदिए मैले मर्न पनि सक्थेँ होइन, तर फुटेन।
हजुर हजुर
सेनामा गइयो, दुःख गरियो, तर हाम्रो शरीर चाहिँ फ्र्याक्चर भएर काम नगर्ने भएको के, त्यही भएर धेरै दुःख लाग्छ के अहिले चाहिँ।
हजुर हजुर हजुर। अहिले चाहिँ हैन
नबिर्सिने इतिहासका यादहरूको सङ्गालो, यो हो सुनौलो टेलिभिजन।
सन्चै आरामै हुनुहुन्छ?
हजुर, आरामै।
सर्वप्रथम यो कार्यक्रमलाई तपाईँको परिचयबाट सुरु गरौँ। कृपया हाम्रा सम्पूर्ण दर्शकको लागि तपाईँको परिचय भनिदिनुहोस् न।
मेरो नाम चाहिँ पवन थारू हो।
हजुर
अनि मेरो चाहिँ 3 नम्बर वाडा सेन्डुरा गाउँ।
हजुर
अनि यो जनमुक्ति सेनामा मैले होइन अनि गएको लगभग 15 वर्षदेखि मैले जनमुक्ति सेनामा गएको।
हजुर। 15 वर्षको उमेरमा हैन तपाईँको?
हजुर, म
तपाईँ चाहिँ यो राजापुर नगरपालिका हैन
हजुर राजापुर नगरपालिका वाडा नम्बर 3।
3 मा बस्नुहुन्छ।
हजुर।
पहिलेदेखि घर यतै थियो कि अन्त कतै थियो तपाईँको चाहिँ?
मैले सुरुमा लगभग भनेपछि सानोदेखि होइन 15 वर्षदेखि मैले जनमुक्ति सेनामा गएको।
हजुर
अनि जनमुक्ति सेनामा गइसकेपछि मैले त्यहाँ लड्दा लड्दै लड्दा लड्दै होइन त्यहाँ अनि घाइते भइसकेपछि अनि उपचारमा आएँ।
हजुर
उपचारमा आइसकेपछि अनि यहीँ वाइसेलमा बस्यो क्यारे।
हजुर। ए तपाईँ जनमुक्ति सेनामा 15 वर्षको उमेरमा भूमिगत हुनुभयो हैन?
हजुर।
तपाईँ त्यो बेलामा चाहिँ अब 52 सालदेखि जनयुद्ध सुरु भएको थियो हैन? खास के कारणले चाहिँ माओवादी आन्दोलनसँग जोडिनुभयो अथवा भूमिगतै भएर सेनामै रहेर काम गर्नुपर्छ भन्ने लाग्यो?
मैले के अब त्यस्तो त खासै केही कुरा सोचेर त गएन होइन।
हजुर
अनि मैले के सोचेर गएको भनेपछि अब जनमुक्ति सेना भनेपछि जनताको लागि गर्छु भनेर होइन, जनताको लागि नै हितको लागि लड्छु भनेर मैले बाहिर निस्किया हो।
हजुर। ए त्यहाँ जनमुक्ति सेनामा लाग्नु भएको हो।
हजुर हजुर हजुर।
त्यो बेला चाहिँ जनमुक्ति सेनामा गइसकेपछि अथवा भूमिगत भइसकेपछि तपाईँहरूले टेक नाम भन्ने एउटा भूमिगत नाम राख्ने चलन पनि थियो।
टेक नाम राख्ने गर्थ्यो होइन।
हजुर।
मैले चाहिँ घरको नाम पनि पवन थारू नै थियो, पार्टीको नाम पनि पवन थारू नै थियो क्या।
ए टेक नाम चाहिँ राख्नु भएन।
राख्नु भएको थिएन मैले।
जे होस् पवन थारू भनेपछि पार्टीका अथवा गाउँका सबै मान्छेले चिन्नुहुन्छ,
हजुर, सबै मान्छेले चिन्छन्, वाइसेलदेखि लिएर सबैजनाले चिन्छन्।
सबैजनाले चिन्नुहुन्छ। अहिले चाहिँ के गर्नुहुन्छ तपाईँ?
अहिले चाहिँ यस्तै घरको काम अनि यो खाद्य संस्थानमा ज्यालादारीमा काम गर्छु।
ए कस्तो के काम गर्नुपर्छ?
दिनको 500 रुपियाँ यस्तै चौकीदारको काम।
ए चौकीदारको काम गर्नुहुन्छ हैन?
हजुर
एउटा दिनको 500 रुपियाँ उनीहरूले तपाईँले काम गरे बापत दिनुहुन्छ।
हजुर हजुर।
ए त्यो बेला भूमिगत भइसकेपछि तपाईँ सुरुमै सेनामा जानुभयो कि अथवा अरू काम गर्नुभयो?
म लगभग होइन भूमिगत भइसकेपछि लगभग 10-12 दिन यतै तराई भूगोलमा घुमेँ होइन।
हजुर।
अनि 10-12 दिन तराई भूगोलमा घुमिसकेपछि अनि त्यहाँ सेनामा माथि पहाडमा जोइन भएँ। त्यो खिमिरी भन्ने ठाउँमा जोइन भएँ सेनामा।
ए अनि त्यो बेला तालिम पनि गर्नुभयो होला, कुन ठाउँ गर्नुभएको थियो?
हजुर, हाम्रो तालिम चाहिँ खिमिरी आमडाला भन्ने ठाउँमा तालिम भयो।
हजुर, कुन जिल्ला थियो यो?
यो कैलाली।
ए कैलालीको माथि लेक हैन, चुरे पहाडमा।
हजुर, कैलाली चुरे पहाड भन्छ। हजुर।
त्यो बेला कति दिनको तालिम गर्नुभएको थियो?
हामी कहिले एक महिनाको हुन्थे, कहिले 15-20 दिनको पनि हुन्थे, यस्तै हुन्थे।
हजुर। ए त्यो तालिम त त्यो बेला अलिक कडै अप्ठ्यारै थियो होला हैन?
हजुर, अप्ठ्यारै थियो, धेरै अप्ठ्यारै थियो।
धेरै अप्ठ्यारो थियो।
हजुर।
अब जनमुक्ति सेनामा सहभागी हुनुभयो, भूमिगत भएर लाग्नुभयो, त्यो बेला विभिन्न ठुला ठुला लडाइँहरू पनि भए, कहाँ कहाँ पुग्नुभयो?
हजुर, लडेको। मैले लडाइँमा भनेपछि अर्घखाँची अनि रुकुम खाडामा होइन, अनि म्याग्दी, अनि यहाँ मसुरिया भिरन्टमा, चिसापानी भिरन्टमा, अनि पहाड चुरे पहाडमा, अनि भासुभिरमा,
हजुर हजुर। भासुभिर भनेको कुन ठाउँ थियो?
कैलाली त्यो ऊ के भन्छन् ऊ टिग्री ब्यारेकभन्दा माथि पर्छ।
ए कैलालीको होइन? ए तपाईँ त घाइते पनि हुनुभएको थियो, कुन ठाउँमा हुनुभएको थियो?
हजुर, मैले घाइते यो मसुरियामा भएको। हजुर
मसुरियामा हुनुभएको थियो। तपाईँ थुप्रै दर्जनौँ लडाइँहरूमा चाहिँ पुग्नुभयो, सबैभन्दा अविस्मरणीय अथवा तपाईँलाई अहिले पनि सम्झन लायक, कहिलेकाहीँ तपाईँहरूका साथीहरूलाई सपनामा पनि आउने देखिने गरेको हामी सुनिराखेका छौँ होइन?
हजुर।
तपाईँलाई चाहिँ त्यस्तो कहाँको लाग्छ बढी अविस्मरणीय चाहिँ?
अब सबभन्दा मलाई कहाँको लाग्छ भनेपछि त्यहाँ म्याग्दी जिल्लाको लाग्छ, बेनीको त्यो ब्यारेक ठोक्दाखेरि होइन।
बेनीको होइन? हजुर
अनि एउटा चिसापानीको धेरै सपना आउँछ, अनि यो मसुरिया को आउँछ होइन, धेरै सम्झना, साथीहरू पनि थुप्रै मरे होइन।
हजुर। ए
त्यो चिजलाई कहिले पनि बिर्सन सकिन्न के।
अहिले पनि सपनामा देखिराख्नुहुन्छ?
हजुर, देखिराखिन्छ सपनामा।
राति सपनामा देखेर बिहान उठ्दा चाहिँ कस्तो लाग्छ, के कुरा मनमा खेल्छ
त्यही अब मनमा के खेल्छ भने मैले सेनामा छु, मैले अझै सेनामा छ जस्तो लाग्छ के मलाई।
बिहान उठ्दा होइन?
हजुर, बिहान उठ्दाखेरि।
ए तपाईँ चाहिँ घाइते मसुरियामा हुनुभएको थियो, त्यो मसुरियाको बारेमा कसरी घाइते हुनुभयो, त्यहाँको बारेमा तपाईँहरूको योजना के थियो, पार्टीले के योजना बनाएको थियो, त्यो बारेमा भनिदिनुहोस् न।
हजुर। अनि हजुर, मसुरियाको बारेमा के भनेपछि होइन, हामी सबै सेना माथि पहाडबाट तराईमा झरिसकेका थियौँ होइन।
हजुर हजुर।
मसुरिया जङ्गलमा बस्दाखेरि अनि त्यहाँबाट आकस्मिक भिरन्ट हाम्रो भयो के जस।
ए आकस्मिक हो होइन त्यो भएको?
हजुर, उताबाट बजारतिरबाट सेनाहरू, त्यो शाही सेनाहरू आए, हामी जङ्गलतिरबाट जनमुक्ति सेना गरेर त्यसो दोहोरो भिरन्ट भयो।
ए हजुर भयो। हजुर। त्यहाँ कति बेरसम्म भएको थियो भिडन्त?
लगभग कति बेरसम्म भनेपछि बिहानदेखि लिएर साँझ 6, 7, 8 बजेसम्म भयो भिरन्ट।
ए त्यो बिहानबाट सुरु भएको थियो।
हजुर,
तपाईँहरू कता जाँदै हुनुहुन्थ्यो त्यो बेला?
हामी त्यही जङ्गलमा
ए बसिराख्नु भएको थियो होइन?
त्यही बसेका थियौँ।
त्यहाँ चाहिँ सेना आइपुग्यो।
हजुर,
फायर चाहिँ सेनाले खोलेको थियो कि तपाईँहरूले खोल्नु भएको थियो?
फायर चाहिँ पहिलो सुरुमा हामीले खोल्या हो।
ए तपाईँ खोल्नु, त्यसमा तपाईँ एसाल्टमै हुनुहुन्थ्यो होइन?
हजुर हजुर
फर्स्ट एसाल्टमै रहेर?
हजुर, फर्मेसनमा फर्स्ट एसाल्टमा मैले त्यो बेला सेक्सन कमान्डर थिएँ।
ए सेक्सन कमान्डर हुनुहुन्थ्यो।
हजुर,
त्यहाँ तपाईँको भूमिका चाहिँ के थियो? एसाल्टमै लड्ने अथवा थियो होइन?
मेरो चाहिँ अगाडि अगाडि लड्ने, अगाडि बढ्दै जाने होइन।
हजुर हजुर
अनि एसाल्टैमै थिएँ, डिफेन्समा अरू साथीहरू थिए।
हजुर
अनि लड्दा लड्दै ठ्याक्कै यसो त्यो ग्रेनेडको छर्रा लागेर घाइते भएको यहाँ पछाडि।
हजुर। कहाँ लागेको थियो चोट चाहिँ? पछाडि होइन?
हजुर,
ए घाइते कति बेला हुनुभएको थियो तपाईँ?
लगभग साँझतिर।
साँझतिर।
हजुर
ए घाइते भइसकेपछि तपाईँ ब्याक हुनुभयो होला।
हजुर।
त्यहाँ के कस्तो क्षति भएको थियो? दोहोरो त भीषणै लडाइँ भयो होला होइन?
क्षति त हामीसँग होइन खासै त्यति क्षति भएको थिएन, साथीहरू घाइते थुप्रै भएको थिए।
हजुर, घाइते चाहिँ धेरै हुनुभएको थियो।
हजुर, अनि शहादत चाहिँ एउटा दुईवटा भए।
ए एक दुईवटा चाहिँ साथत हुनुभएको थियो।
हजुर हजुर
तपाईँ घाइते भइसकेपछि पछाडि फर्किनुभयो एचपी ग्रुपमा।
हजुर।
कति समय लाग्यो तपाईँको उपचार हुन चाहिँ?
उपचार त्यहाँ गर्यो, गर्नसम्म होइन अलिअलि गर्यो, अनि त्यहाँ नगरेर सकेर अनि पछि मलाई बाहिर जिल्लामा पठायो, यही बर्दिया जिल्ला।
ए कुन जिल्ला जानुभएको थियो? बर्दिया जिल्लामा।
हजुर,
कति समय लाग्यो निको हुन चाहिँ?
निको हुने मलाई 1 महिना जति लाग्यो।
एक महिनापछि निको भएर फेरि तपाईँ चाहिँ फर्मेसनमै जानुभयो।
हजुर, फेरि फर्मेसनमा जोइन। हजुर,
तपाईँ यो चिसापानीको लडाइँमा पनि तपाईँलाई चाहिँ एकदमै अविस्मरणीय लाग्छ भन्नुभयो।
भयो। हजुर हजुर।
त्यहाँको बारेमा भनिदिनुहोस् न, के थियो, कस्तो थियो त्यहाँ? हामीले सुनेको चाहिँ।
अब चिसापानीको बारेमा भनेपछि होइन, हामी चिसापानीको माथि डाँडामा लगभग एक दिन एक राति काट्यौँ होइन।
हजुर
एक दिन एक राति काटिसकेपछि अनि कुर्दा कुर्दै होइन, शाही सेनाहरूलाई कुर्दा कुर्दै हामी एक दिन एक रात काट्यौँ त्यहाँ डाँडामा।
हजुर, बस्नु भएको थियो। हजुर।
अनि एक दिन एक रात काटिसकेपछि अर्को दिन हामी बिहान लगभग यस्तै 10-11 बजेतिर हामी झरेर 2-3 बजेतिर हाम्रो भिरन्ट भयो। त्यहाँ चिसापानीको पुलैमा भयो भिरन्ट, पुलमा भयो।
ए हजुर।
अनि हामी यो लम्की साइडतिरबाट हाम्रो ग्रुप थियो, ए कम्पनी होइन, ए कम्पनी थियो हाम्रो।
हजुर।
मेरो चाहिँ ए कम्पनीको ए सेक्सन थियो।
हजुर।
अनि प्लाटुन नम्बर पनि ए नै थियो।
हजुर। कति बेर भयो त्यहाँ भिडन्त चाहिँ?
भिरन्ट चाहिँ हाम्रो 2-3 बजेदेखि साँझ यस्तै 8-9 बजेसम्म भयो।
त्यहाँ तपाईँहरूले जुन कुरा सोध्नुभएको थियो तपाईँहरूको सफलता भएको थियो कि अथवा के?
हाम्रो त्यहाँ जे सोचेका थियौँ सफलतै नै भयो।
त्यहाँ घाइते पनि धेरै हुनुभएको थियो होइन?
हजुर, घाइते पनि थिए, शहादत पनि भए।
के कति छ तपाईँलाई याद छ अहिले कति घाइते हुनुभएको थियो?
अब त्यो घाइते त त्यस्तो खासै भन्न सकिन्न होइन।
हजुर।
अब कुन ग्रुपमा कति भयो त्यो त भन्न, हाम्रो ग्रुपमा चाहिँ एउटा दुईवटा भएको थियो, दुईवटा।
तपाईँको ग्रुपमा चाहिँ एक दुईवटा घाइते हुनुभएको थियो, शहादत त भएको थिएन।
हजुर, शहादत भएन हाम्रो ग्रुपबाट।
त्यहाँ पनि तपाईँ एसआरमै रहेर लड्नुभयो।
हजुर, एसएलटी नै थियो।
कुन हतियार बोक्नु भएको थियो त्यहाँ चाहिँ?
त्यहाँ म एसएलआर बोकेको थिएँ।
एसएलआर बोक्नु भएको थियो होइन?
हजुर
अब तपाईँ त थुप्रो लडाइँहरूमा भिडन्तहरूमा पनि जानुभयो, थुप्रो लडाइँ लड्नुभयो।
हजुर हजुर
तपाईँ चाहिँ म्याग्दीको पनि पुग्नुभयो होइन, अन्त थुप्रो ठाउँ पुग्नुभयो।
हजुर हजुर
कैलालीकै अर्को माथि चुरे पहाड कुन ठाउँ थियो अरे त्यो?
त्यो भासुभिर।
भासुभिर होइन, भासुभिर थियो।
हजुर,
त्यो भासुभिरमा पनि भिडन्त थियो कि कस्तो थियो?
भासुभिरमा त्यो भिरन्ट कसरी भयो भनेपछि होइन, अब हामी त्यहाँ लगभग एक महिना बस्यौँ।
हजुर।
एक महिना बसिसकेपछि लास्ट लास्ट दिन होइन, त्यहाँ शाही सेनाहरू लगभग 10-12वटा गाडी लिएर माथि चढ्ने
हजुर। हजुर।
क्रममा लगभग अछामतिर जाँदाखेरि हाम्रो त्यहाँ लडाइँ भएको हो।
ए त्यहाँ एक महिनासम्म के को लागि बस्नु भएको थियो? सेल्टर लिएर बस्नु भएको थियो कि के योजना बनाएर
त्यही हामी सेन्टर लिएर बसेका थियौँ। त्यही सेन्टर लिएर बस्दाखेरि हाम्रो अब त्यो खासै हामी त खासै त्यही शाही सेनाको लागि नै बस्या रहेछौँ होइन। त्यसैको लागि आज आउँछ भोलि आउँछ भनेर हामी कुर्दै बसेर आज आउँछ भोलि आउँछ लडाइँ हुन्छ भनेर कुर्दै बसेको हामी त्यहाँ।
त्यहाँ सेल्टर लिएर बस्नुभयो?
हजुर हजुर।
कति बेर भएको थियो त्यहाँ लडाइँ चाहिँ?
कति बेर भनेपछि त्यो पनि त्यहाँ पनि साँझै साँझै भएको थियो भिड।
साँझ पखबाट भएको थियो होइन?
हजुर हजुर।
ए कति हुनुहुन्थ्यो त्यहाँ तपाईँहरूको फोर्स?
हाम्रो एक कम्पनी थियो।
एउटा कम्पनी मात्रै थियो होइन?
हजुर, एउटा कम्पनी मात्रै थियो हाम्रो।
सेनाहरू कति आएको थियो त्यहाँ?
सेनाहरू त त्यहाँ शाही सेनाहरू त लगभग 10-12 गाडी आएको थियो त्यहाँ।
10-12 गाडी।
हजुर।
ए त्यहाँ तपाईँहरू साँझ पखबाट कति बेरसम्म लडाइँ भयो?
साँझ लड्दा लड्दै हाम्रो यस्तै रातिको 10-11 पनि बजिसकेको थियो।
ए त्यसपछि के भयो लडाइँ सकिएपछि? कसरी लडाइँ सकियो?
लडाइँ सकिसकेपछि हामी माथि पहाड उता माथि लागिसक्यौँ डाँडातिर, अनि शाही सेना चाहिँ तल ब्याक भएर गयो।
हजुर। त्यहाँ दोहोरो भिडन्त भीषणै भयो, घाइते पनि अब क्षति पनि भयो होला, के कस्तो क्षति भएको थियो?
हजुर हजुर। अब क्षति त खासै हाम्रो त्यहाँ भएन,
हजुर।
साथीहरू पनि शहादत भएनन्।
हजुर।
अनि शाही सेनाबाट एउटा मऱ्यो भनेपछि।
ए एकजनाको मृत्यु भएको थियो।
हजुर हजुर।
ए अनि त्यसपछि तपाईँहरू त्यहाँबाट पछाडि हट्नुभयो, त्यसपछि कता जानुभयो?
हामी त्यसपछि त्यस्तै त्यो खिमिरी भन्ने ठाउँमा हाम्रो त्यहीँ सेन्टर थियो हाम्रो।
खिमडी भन्ने ठाउँमा पनि त्यहीँ सेल्टर थियो होइन?
हजुर।
त्यहाँ खिमडीमा पनि थुप्रो लडाइँ भएको भन्ने हामी सुन्थ्यौँ, त्यहाँ पनि पर्नु भयो तपाईँ?
खिमिरीमा पनि भयो। हजुर,
ए त्यहाँ कस्तो भएको थियो त्यहाँ खिमडीको बारेमा?
त्यहाँ अब हामी माथि डाँडामा थियौँ, अनि शाही सेनाहरू त्यहाँ खिमिरी गाउँमा थिए तल।
हजुर।
अनि त्यहीबाट भिरन्ट भयो भने। हजुर
भिडन्त भयो होइन? त्यो साँझ पख थियो कि साँझै पख थियो?
हजुर, साँझै थियो, दिउँसो यस्तै 10
कति बेरसम्म भएको थियो भिडन्त चाहिँ?
भयो, 4-5 घन्टा जति।
4-5 घन्टा जति भयो।
हजुर।
ए त्यहाँ तपाईँहरूको क्षति भयो कि भएन?
भयो, घाइते भयो, सादत भयो हाम्रो साथीहरू।
ए कति जति हुनुभएको थियो के याद छ हजुरलाई?
अब त्यो खासै त्यस्तो भन्न सकिन्न ठ्याक्कै ठ्याक्कै।
अहिले चाहिँ भुल्नुभयो, धेरै समय पनि भयो होइन?
हजुर हजुर, धेरै समय भयो भुलेँ कि।
ए तपाईँ अन्त पनि कतै घाइते हुनुभएको थियो कि नै, हुनुभयो कि नै?
अब अन्त त म कतै घाइते भएन होइन।
हजुर
अब एउटा के भनेपछि अब घाइते त अब घाइते भनौँ, घाइते जस्तै भनौँ। अब त्यहाँ म्याग्दी हानेर आउँदाखेरि मैले भिरबाट पनि लोटेर राति 12-1 बजेतिर भिरबाट लोटेर पनि घाइते भयो एकपल्ट अछाममा।
हजुर। ए कहाँ कुन ठाउँ लड्नु भएको थियो? ए म्याग्दीबाट फर्किँदाखेरि।
हजुर
म्याग्दीको बारेमा तपाईँको अनुभव को कुराकानी गरौँ। म्याग्दीमा चाहिँ तपाईँहरू भीषण लडाइँ लड्नु भएको थियो होइन?
हजुर,
त्यहाँ तपाईँहरूलाई फर्किँदाखेरि पनि हेलिकप्टरले धेरै क्षति पनि गर्यो, असर पनि गर्यो।
बाटोमा। हजुर हजुर।
त्यहाँ तपाईँहरू जाँदाखेरि चाहिँ तपाईँहरूको टिम, तपाईँहरूको प्लाटुन अथवा डिभिजन कहाँबाट चाहिँ यात्रा तय गर्नुभएको थियो?
हाम्रो टिम भनेपछि यही यो कैलाली चुडे पहाडबाट।
ए कैलाली चुरेपारबाट म्याग्दीसम्म जानुभयो, हिँडेरै जानुभयो होइन?
हजुर, म्याग्दीसम्म हिँडेर गएको। हजुर,
कति दिन लाग्थ्यो त्यहाँ पुग्न?
लगभग 10 दिनसम्म लाग्यो।
10 दिनसम्म लाग्नुभयो, 10 दिनसम्म लगातार हिँड्नुभयो।
हजुर हजुर, लगातार हिँडेँ।
ए खाँदै होइन? खाना के थियो खाना
खाना अब के हुनु, अब जे झोलामा बोकेको थिएँ त्यही खाइन्थ्यो। अब खाना त त्यस्तो राम्रो खाना कहाँ पाइन्छ होइन।
त्यो युद्धमा होइन?
हजुर
त्यहाँ तपाईँ एसालमै हुनुहुन्थ्यो म्याग्दीमा पनि?
हजुर, यस थिएँ।
ए त्यहाँ कतापट्टिबाट लड्नु भएको थियो? त कतापट्टि थियो तपाईँको?
हामी बजारको दक्षिणपट्टिबाट।
ए बजारको दक्षिणबाट।
हजुर,
फायर कति बेलातिर खोल्नु भएको थियो राति?
फायर राति यस्तै 8-9 बजेतिर हो।
8-9 बजीतिर।
हजुर,
त्यहाँ त तपाईँहरूको पनि क्षति भयो, दुवैतर्फ धेरै नै क्षति भएको भन्ने कुरा सुन्थ्यौँ।
क्षति भयो।
तपाईँको ग्रुपमा चाहिँ के कस्तो क्षति भयो?
हाम्रो ग्रुपमा त अब घाइते भयो साथीहरू, सादत पनि भयो होइन।
हजुर
अब खासै अब त्यो धेरै दिन भइसकेपछि बिर्सिन्छ कि, अब यति भयो यति भयो भनेर भन्न खासै सकिन्न।
हजुर।
अनि शाही सेनाबाट भरि हामी त्यो आत्मसमर्पण गरेर 35वटा ल्याएको थियौँ कि।
35जना लिएर आउनुभएको थियो। त्यहाँ बिहानैसम्म लड्नुभयो तपाईँहरूको ग्रुप पनि।
हजुर,
कहाँसम्म पुग्नु भएको थियो तपाईँहरू?
हामी त्यहीँ ब्यारेकैसम्म पुगेर। हजुर,
ब्यारेकैसम्म पुग्नु भएको थियो होइन? ए तपाईँहरू फर्किँदाखेरि हेलिकप्टरले ठुलो क्षति पनि गर्यो।
फर्किँदाखेरि हेलिकप्टरले लगभग 4वटा हेलिकप्टर सँगै आउँथे क्या।
ए हजुर।
अनि जङ्गलमा हामी बस्थ्यौँ, अनि जङ्गलमा कति हाने कति हाने त्यो त थाहै छैन।
त्यसको कुरा गरेरै साध्य छैन होइन?
हजुर हजुर, साध्य छ।
कता कताबाट आउनुभएको थियो आउँदाखेरि चाहिँ?
आउँदाखेरि हामी कालीकोट, जुम्ला, अछाम भएर आएको।
ए त्यताबाट।
हजुर,
अछाममा तपाईँ म्याग्दीबाट फर्किँदाखेरि लडेँ भन्ने कुरा गर्नुभयो, कति रातिको समय थियो?
रातिको लगभग 1-2 बजे थियो रातिको। हिँड्दाखेरि लडेर लगभग मैले कति 15-16 मिटर तल झर्या हो।
हजुर। ए ठुलै भिड थियो?
हजुर, ठुलै भिड थियो।
ए त्यहाँ अनि कसरी तपाईँलाई के चोटपटक लाग्यो कि लागेन?
लाग्यो, चोटपटक लाग्यो, टाउकोमा पनि लाग्यो होइन।
हजुर
अब झोलामा बम थिए, बम फुटे भइदिए मैले मर्न पनि सक्थेँ होइन, तर फुटेन।
हजुर हजुर। ए अनि त्यहाँबाट आफै निस्किनुभयो कि साथीहरूले निकाल्नु भएको थियो?
साथीहरूले निकालेको, डोरी फालेर निकाल्नु।
साथीहरूले निकाल्नु। ए डोरी फालेर।
हजुर
ठुलै अप्ठ्यारो भिड थियो।
हजुर, अप्ठ्यारै थियो, त्यो तल नदी थियो।
ए ए त्यहाँ तपाईँ साथीहरूले थाहा पाउनुभयो होइन त्यहाँ खसेको?
हजुर, थाहा पाएर निकाल्यो।
धन्न तपाईँ पछाडि हुनुहुन्थ्यो भने त थाहा नपाएको अवस्था पनि हुन्थ्यो होला, त्यहाँबाट निस्किन कठिन पनि हुन्थ्यो होला।
हजुर हजुर हजुर।
ए त्यसपछि उपचार गर्नु पर्यो होला, कति समय लाग्यो उपचार गर्न?
उपचार गर्न यस्तै 10-12 दिन लाग्यो। 10-12 दिनमा ठिक भयो।
10-12 दिनमा पूर्ण रूपमा ठिक हुनुभयो होइन?
हजुर।
हुन्छ, हामी तपाईँका धेरै थुप्रै अनुभव अनुभूतिहरू, तपाईँ एकदम व्यस्त पनि हुनुहुन्छ।
अब एउटा कुरा के भनेपछि होइन, तर सेनामा गइयो, दुःख गरियो, तर हाम्रो शरीर चाहिँ फ्र्याक्चर भएर काम नगर्ने भएको के, त्यही भएर धेरै दुःख लाग्छ के अहिले चाहिँ।
हजुर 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 हजुर। अहिले चाहिँ होइन तपाईँहरू अब एकदमै घाइते पनि हुनुहुन्छ, काम गर्न नसक्ने अशक्त हुनुहुन्छ।
त्यही हो। हजुर हजुर।
तपाईँहरूका पार्टीका नेताहरू त्यो बेलाका डिप्युटी कमान्डर, सुप्रिम कमान्डरदेखि लिएर डिभिजन कमान्डरहरू पनि सरकारको नेतृत्व तहमा, स्थानीय तहहरूमा पनि हुनुहुन्छ। के छ तपाईँहरूलाई केही सेवा सुविधाहरू दिनुभएको छ?
अब आजसम्म मैले 15 वर्षदेखि मैले क्रान्तिकारी गर्दाखेरि आजसम्म मैले पार्टीबाट केही पनि सेवा सुविधा पाएको छैन। हजुर, त्यस्तो केही पनि पाएको छैन।
पाउनु भएको छैन। ए, तपाईँ ब्यारेकमा बस्नुभयो होइन, ब्यारेकबाट स्वैच्छिक अवकाश निस्किनुभयो कि
मैले ब्यारेकमा केही दिन बसेँ अनि त्यहाँबाट मलाई वाइसेलमा खटाएको। वाइसेलमा खटाइसकेपछि मलाई केही पनि उ गरेन।
ब्यारेकमा प्रमाणीकरणमा नगइसकेपछि त्यहाँबाट पाउने सेवा सुविधाहरू पनि केही पाउनु भएन होइन?
न पाएन।
ए, कुन तहमा हुनुहुन्थ्यो तपाईँ निस्किने बेलासम्म?
म त्यो बेला सेक्सन कमान्डर नै थिएँ।
सेक्सन कमान्डर हुनुहुन्थ्यो।
हजुर
धेरै साथीहरूले ब्यारेकमा बस्नुभयो, केही राहत भए पनि 5-6 लाख होइन पाउनु भएको थियो, तपाईँले त्यो पनि पाउनु भएन।
हजुर, म त्यो पनि पाएन।
ए, अहिले यहीँ तपाईँहरूको नगरपालिकामा पनि तपाईँहरूकै पार्टीको व्यक्तिले जित्नु भएको छ, मेयर हुनुहुन्छ, उहाँहरूसँग भेटघाट पनि हुन्छ होला।
हजुर
यहाँ अब अहिले विभिन्न नेताहरूसँग भेटघाट हुन्छ कि हुँदैन तपाईँहरूको त्यो बेलाका कमान्डरहरूसँग?
हजुर। अब त्यो पहिलाको कमान्डरहरूसँग त कहिलेकाहीँ भेटघाट हुन्छ होइन। हाम्रो यो जीवन बुढा भनेपछि होइन, यो विविध होइन, यिनीहरूसँग त कहिलेकाहीँ हुन्छ भेट, कार्यक्रममा ठुल्ठुलो कार्यक्रममा मात्र भेट हुन्छ, तर हुँदैन, कुराकानी हुँदैन।
हजुर, अरू कुराकानी हुँदैन। तपाईँहरूले कतै तपाईँहरूका गुनासा, तपाईँहरूका समस्याहरू राख्ने, हामीलाई यस्तो समस्या छ, हामी यस्तो अशक्त छौँ, हामीलाई केही गरिदिनु पर्यो भन्नुभएको छ कि छैन?
अब गुनासो त के पोख्ने होइन, अब यो पहिल्यैदेखि भनेकै आएको स्थिति हो होइन।
हजुर हजुर।
हाम्रो यस्तो समस्या छ, हामीलाई उपचार गर्नुपर्छ भनेर भनेकै स्थिति हो। तर होइन, हेर्ने नहेर्ने त्यो हाम्रो अग्रज नेताहरूको माथि हो।
तपाईँलाई चाहिँ के भइदियो भने तपाईँको जीवन, घरमा श्रीमती पनि हुनुहुन्छ होला, छोराछोरी पनि हुनुहुन्छ होला, तपाईँ अशक्त हुनुहुन्छ, खासै काम गर्न पनि सक्नुहुन्न, मजदुरी गरेर दिनको 500 रुपियाँ कमाउनुहुन्छ, त्यसले खासै के पो हुन्छ र अहिले महँगीको बेलामा होइन?
हजुर हजुर।
तपाईँलाई चाहिँ के भइदियो भने जीवन चलाउन, तपाईँको जीवन निर्वाह गर्न चाहिँ सजिलो हुन्थ्यो जस्तो लाग्छ?
अब मलाई त भनेपछि जीवन चलाउन अशक्तै गाह्रै नै छ भनेपछि।
हजुर
हजुर, अब ढाड पनि साह्रै दुख्छ, केही अप्ठ्यारो काम भारी काम गर्यो सकिन्न गर्न, त्यो गाह्रै छ जिन्दगी चलाउन।
हजुर हजुर, गाह्रै छ होइन? के भइदियो भने चाहिँ सहज हुन्थ्यो, अथवा तपाईँको पार्टी सरकारमा जान्छ, अथवा विभिन्न रोजगारी हुन्छ कि, अथवा तपाईँहरूलाई केही सिप सिकाएर हुन्छ कि, के
हजुर, केही रोजगार दिए अलि सजिलो हुन्थ्यो।
सजिलो हुन्थ्यो होइन? तपाईँको जीवन निर्वाह, छोराछोरीलाई पढाउन, कति हुनुहुन्छ छोराछोरी?
हजुर, छोरा छोरी दुईवटा छन्।
दुईवटा छन्, पढ्नुहुन्छ होला होइन?
हजुर हजुर,
कतिमा पढ्नुहुन्छ?
एउटा 5मा, एउटा 1मा।
ए, उहाँहरूलाई पढाउन, उहाँहरूको लालन पालन, पठन पाठनमा चाहिँ कम्तीमा तपाईँहरू जस्ता अशक्त व्यक्तिहरूलाई सरकारले केही हेरिदियो भने, केही रोजगारी दियो भने राम्रो हुन्थ्यो, जीवन निर्वाह घर चल्थ्यो होइन?
राम्रै हुन्थ्यो। हजुर, चल्थ्यो।
एकदमै व्यस्त समयको बावजुद पनि तपाईँका हिजोका अनुभव अनुभूतिसँगै अहिलेका दुःख सुखका कुरा हाम्रो बिचमा राखिदिनु भयो। तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। अन्तिममा केही कुरा भन्न चाहनुहुन्छ कि?
अब अन्तिममा केही कुरा भन्न चाहन्छु भनेपछि अब सक्दो प्रयास हाम्रो अग्रसर नेताहरू, हाम्रो अग्रज कमान्डरहरू केही चिज हाम्रो लागि सोचिदिनु पर्ने हो, त्यही हो, अरू भन्ने चाहिँ केही छैन।
हजुर, हस्, तपाईँलाई धेरै धेरै धन्यवाद।
हस् त, लाल सलाम।